खाना पछाडि जय मसीह फेरि पनि यहाँ सबैलाई आजको पाठमा स्वागत छ। रेखामा रहनु भन्ने सायद तपाईँले अहिले पाउनुभयो होला त्यो नोट, पछिल्लो नोट पाउनुभयो, रेखामा रहनु भन्ने जुन शीर्षकबाट हामी हेर्न गइरहेका छौँ। अन्दाज गर्ने र पत्ता लगाउने हर्मेन्युटिकल बाइबल उल्थाका सिद्धान्तहरू भन्ने छ। त्यो पुस्तकको पेज नम्बर, पृष्ठ नम्बर 5 मा अहिले हामी हेर्दैछौँ। तपाईँको नोट पाउनुभयो होला, पृष्ठ नम्बर 5 मा तपाईँले हेर्नुभयो। बिहान हामीले छोडेको ठाउँ चाहिँ रेखामा रहनु भन्ने शीर्षकबाट हामीले छोडेका थियौँ। अनि तपाईँले बिहानको नक्सामा हेर्नुभयो होला, रेखामा रहनु भन्नेमा चाहिँ यो चाहिँ परमेश्वरको वचनको जुन भनाइ छ, जुन वचन छ, वचनमा थप्नु पनि हुँदैन, घटाउनु पनि हुँदैन भन्ने विषयमा बिहान हामीले हेरेका थियौँ। यदि हामीले थप्यौँ भने के हुन्छ अरे त? त्यो चाहिँ व्यवस्थावाद हुन्छ। तर यदि हामीले वचनलाई घटायौँ भने त्यो चाहिँ उदारवाद हुन्छ। व्यवस्थावाद भनेको चाहिँ वचनभन्दा पनि नभएको कुरा चाहिँ हामी थप्दै जान्छौँ, जो चाहिँ पछि गएर व्यवस्था भएर जान्छ। र परमेश्वरको वचनलाई हामीले भनेको भन्दा पनि सम्झौता गर्दै गयौँ भने हामी बिस्तारै उदारवाद हुन्छ, त्यसलाई हामी लिबरल भन्छौँ। त्यसबाट लिबरल थियोलोजी हुन्छ, लिबरलिजम भन्छौँ, उदारवादहरू सबै कुरा अहिले स्वतन्त्र हुँदै गइरहेको। अहिले तपाईँले याद गर्नुभयो भने चाहिँ कतिवटा चर्चहरू पनि उदारवाद चर्च भएर गएको छ, जहाँ चाहिँ दिने विषयमा मैले कतिवटा चर्चहरू गएको छु, जुन चर्चहरूमा हिजो आज भेटी उठाउनु छोडिसकेको छ। भेटी उठाए पनि विश्वासी आउँदैन भनेर चर्चमा भेटी उठाउँदैन। किन बिस्तारै के भयो भन्दाखेरि चाहिँ मान्छेलाई भेटी उठायो भने गाह्रो हुन्छ होला भन्ने सोचेर अब त्यो पनि छोडिदिएको मान्छेले। बाइबलमा दिने विषयमा छ नि होइन, तिमीले हरेक हप्ता भेटी तयारीको साथ ल्याउनु, उदारचित्तले दिनु भन्ने त्यो वचन अब चर्चले छोड्दै गयो। किन भन्दाखेरि चाहिँ मान्छेले भेटी दिने विषयमा प्रचार गर्यो भने आउँदैन होला चर्च भन्ने सोचेर अब त्यो वचनहरू अहिले बाँड्दैन। अनि प्रायः जस्तो अहिले धेरै चर्चहरूमा चाहिँ, नेपाली चर्चहरू ठिकै छ, विदेशमा कतिवटा चर्चहरूमा चाहिँ दशांश भेटी उठाउँदैन। अनि बिस्तारै अब प्रभु भोजहरू पनि खाँदैन। म एउटा चर्चमा गएको थिएँ, त्यो चर्चमा प्रभु भोज त्यस्तो टेबलमा राखिदिएको हुन्छ, कसैले मन परेन खान्छ, मन परेन खाँदैन। पास्टरले प्रभु भोजको बारेमा केही पनि सिकाउँदैन। बुझ्नुभयो भएन? अनि अहिले हिजो आज कतिवटा मण्डलीहरूले चाहिँ अबोर्सनको विषयमा सिकाउँदैन, गर्भपतन गर्नु हुँदैन भनेर भन्नु हुँदैन भन्छ, किनकि कानुनले गर्भपतन गर्ने अनुमति दिएको छ। त्यो कारणले गर्दा चाहिँ गर्भपतन गर्नु हुँदैन भनेर भन्यो भने चाहिँ विश्वासीहरू रिसाउँछ भनेर अहिले गर्भपतन गर्नु हुँदैन भन्ने विषयमा सिकाउनु छोड्यो। त्यो चाहिँ अब उदारवादको कुराहरू, लिबरल थियोलोजी भनेको यही नै हो। मान्छेहरू पनि स्वतन्त्र हुँदै गए अनि मान्छेहरू चाहिँ अब अधिकांश चाहिँ परमेश्वरको वचन सिकाउने कुरादेखि डराउँदै गएको, सम्झौता गर्दै गएको छ। त्यसकारण हामी एज अ परमेश्वरको दास, परमेश्वरको वचन प्रचार गर्ने, परमेश्वरको वचनलाई हामी सिकाउने व्यक्तिले चाहिँ परमेश्वरको वचन जस्ताको तस्तै बोल्नलाई हामी तयार हुनुपर्छ। बाइबलमा अघि मैले उदाहरण दिएँ, अब विवाहको विषयमा व्यभिचार गर्नु हुँदैन भनेर कति चर्चहरूले सिकाउँदैन। किन भन्दाखेरि चाहिँ त्यसो भन्यो भने अब चर्चमा त कतिजना त 10% 20% त्यस्तो मान्छेहरू छ भने उनीहरूको मन दुख्छ होला भनेर, बुझ्नुभयो भने कसैलाई मन दुख्छ भनेर परमेश्वरको वचनै नबोल्ने त हजुर कि के गर्ने त? त्यसो हो भने त हामी के गर्ने गयौँ? सम्झौता गर्दै गयौँ भने त्यसको उदाहरणहरू अहिले हामी हेर्न गइरहेका छौँ। तपाईँको बाइबलमा त्यहाँ पदहरू दिएको छ, त्यहाँ हेर्नुहोस् त, यी कुराहरू परमेश्वरको निम्ति कति महत्त्वपूर्ण कुरा छ। रेखामा रहनु भन्ने कुरा चाहिँ परमेश्वरको दृष्टिमा कति महत्त्वपूर्ण कुरा छ। हाम्रो केही पदहरू त्यहाँ दिएका छन्, हामी ती पदहरूलाई अहिले हेर्न गइरहेका छौँ। पहिलो पद तपाईँको नोटमा हेर्नुहोस् त, प्रस्थानको पुस्तक 4 अध्यायको 10 देखि 16 पदसम्म दिएको पद छ। हामी त्यो पदलाई पनि अलिकति हेर्नेछौँ। रेखामा रहनु भन्ने खण्डको तल पृष्ठमा तपाईँले हेर्नुहोस् त, 4 अध्यायमा 10 देखि। त्यसपछि मोशाले परमप्रभुलाई भने, प्रभु म बोल्न उस्तो सिपालु छैन, म अघि सिपालु थिइनँ र अहिले तपाईँ बोल्नु भएपछि म सिपालु भएको छु, किनकि म बोल्नमा मेरो जिब्रो चलाउनमा ढिलो छ। परमप्रभुले त्यसलाई भन्नुभयो, मानिसको मुख कसले बनायो? ओके, प्रस्थान 4 है। लाटो वा बहिरो देख्ने र अन्धो कसले बनाउँछ र? कि परमप्रभुले नै होइन र? जब म तँलाई बोल्न सहायता गर्नेछु, तैँले के के बोल्नुपर्ने हो सो सिकाउनेछु। तब मोसाले भने, प्रभु बिन्ती छ, अरू कसैलाई पठाउनुहोस्। तब परमप्रभु क्रोध मोसामाथि उठ्यो र उहाँले भन्नुभयो, ए लेवीका हारून तेरो दाजु छ, मलाई थाहा छ कि त्यो राम्ररी बोल्न सक्छ। त्यो तँलाई भेट्न आउँदैछ, तँलाई देखेर त्यो खुसी हुनेछ। त्यसैसँग कुरा गर र त्यसले भन्नुपर्ने कुरा तैँले बता र म तिमीहरू दुवैसँग हुनेछु र तिमीले के गर्नुपर्ने सो म बताउनेछु। त्यो चाहिँ तेरो निम्ति मानिसहरूसित बोल्नेछ र तेरो मुख झैँ हुनेछ, तँ चाहिँ त्यसको निम्ति ईश्वर तुल्य हुनेछस्। परमेश्वर भन्नुहुन्छ कि तैँले के बोल्नुपर्ने सो म तँलाई सिकाउनेछु है, र त्यसले भन्नुपर्ने कुरा तैँले बता र म तिमीहरू दुवैसँग हुनेछु र तिमीले के गर्नुपर्ने हो अथवा के बोल्नुपर्ने सो म तिमीलाई सिकाउनेछु। तपाईँले त्यस पछाडि व्यवस्था 4 अध्यायमा को कुरा पनि त्यहाँ लेखेको छ। हामी केही खण्डहरू हेर्नेछौँ। 4 अध्यायको 1 र 2 पद, व्यवस्था 4 अध्यायको 1 र 2 पद पनि हामी पढ्नेछौँ। मैले यहाँबाट पढ्नुपर्ने कारण चाहिँ मेरो हातमा माइक भएको कारणले, नभए तपाईँहरूलाई म पढ्नु दिने थिएँ। अनि माइकको खातिरले गर्दा चाहिँ म तपाईँको लागि पढिदिनेछु। व्यवस्थाको पुस्तक 4 अध्यायको 1 र 2 पद। अब हे इस्राएलीहरू, मैले तिमीहरूलाई सिकाउन लागेका विधि विधानहरूमा ध्यान लगाऊ, ती पालन गर, तिमीहरू जीवित रहनेछौ। तिमीहरूका पिता पुर्खाका परमप्रभु परमेश्वरले तिमीलाई दिनुहुने देशमा अधिकार गर्नेछौ। मैले तिमीलाई दिएका आज्ञाहरूमा केही पनि घटबड नगर्नु, तर मैले तिमीहरूलाई दिएका परमप्रभु परमेश्वरका आज्ञाहरू पालन गर्नु। अनि परमेश्वर भन्नुहुन्छ, मैले दिएका वचनहरूमा तिमीले घटबड नगर्नु। अब थुप्रै पदहरू त्यहाँ दिएका छन्। पहिलो सामुएल 3 अध्याय को खण्ड पनि दिएको छ, 1 पददेखि 4 अध्याय 1 पदसम्म छ। हितोपदेशको पुस्तकबाट पनि छ, हितोपदेश 30 अध्यायको खण्ड पनि त्यहाँ दिएको छ। अनि हामी केही खण्डहरू मात्रै पढ्नेछौँ। हितोपदेशको 30 अध्यायको केही पदहरू मात्रै हामी पढ्नेछौँ, सबै हामी पढ्नेछौँ। हितोपदेश 30 अध्यायको 5 पद, परमेश्वरको हरेक वचन दोष रहित छ, उहाँमा शरण लिनेहरूको निम्ति उहाँ ढाल हुनुहुन्छ। उहाँका वचनहरूमा 6 पदमा, उहाँका वचनहरूमा नथप, नत्र त उहाँले तँलाई हप्काउनुहुनेछ र झुटा प्रमाणित गर्नुहुनेछ। परमेश्वर भन्नुहुन्छ उहाँको वचनहरूमा नथप। त्यसपछि तपाईँले यर्मिया 1:4-19 पदसम्म त्यही कुरा लेखेको छ, परमेश्वरको वचनमा नथप्नु अनि नघटाउनु। 23 को अघि हामीले पढेको 9 देखि 40 पदसम्म अगमवक्ताहरूलाई परमेश्वरले भन्नुहुन्छ, तिनीहरूले मेरो वचन बोलेनन्, आफ्नै वचन बोले। अनि परमेश्वर त्यो बेलाको अगमवक्ताहरूदेखि रिसाउनु भयो, किनभने तिनीहरूलाई परमेश्वरले दिनुभएको वचन तिनीहरूले बोलेनन् र आफूलाई मन परेको वचन मात्रै तिनीहरूले बोले। अनि यूहन्नाको 7:16, 8:28 र 29 पद र त्यस पछाडि 12 अध्यायको 29देखि 50 पदसम्म परमेश्वर स्पष्ट भन्नुहुन्छ, तैँले मेरो वचनमा कुनै पनि वचन नथप्नु र नघटाउनु। र अन्तिम चाहिँ प्रकाशको 22:18 देखि 18 र 19 पदमा परमेश्वर भन्नुहुन्छ कि मेरो वचनमा तिमीले नघटाउनु र नथप्नु पनि। अनि त्यो प्रकाशको अन्तिम पुस्तक चाहिँ बडो कडासँग पनि लेखेको छ। अनि तपाईँले 22 अध्यायको हामी त्यो एउटा पद चाहिँ पढ्नेछौँ, प्रकाशको 22 अध्यायको 18 पद। ओके, प्रकाश 22 अध्यायको 18-19 पद यसरी लेखिएको छ, यस पुस्तकको अगमबाणीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु, यदि कसैले तिनमा थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वर त्यसमा थपिदिनुहुनेछ। अनि कसैले यस अगमबाणीको पुस्तकका वचनबाट केही घटायो भने यस पुस्तकमा लेखिएका जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वर त्यसबाट खोस्नुहुनेछ। यो चाहिँ कडा चेतावनी भनेर लेखेको छ। कडा चेतावनीमा चाहिँ परमेश्वरको वचन नथप्नु र नघटाउनु। त्यसकारण एज अ परमेश्वरको वचनको सेवक भएको खातिरले हामीले वचन बोल्दाखेरि एकदम होसियार गर्नुपर्ने कुरा चाहिँ छ, कुनै पनि सम्झौता नगरिकन बोल्नुपर्ने कुरा छ। म एउटा मण्डली धेरै वर्ष अगाडि म एउटा मण्डलीमा गएर प्रचार गरेको थिएँ। अनि त्यो मण्डली अर्को वर्ष जाँदा त्यो मण्डली बन्द भएछ। अनि मैले सोधेँ त्यो मण्डली कसरी बन्द भयो, कि त्यो चर्चमा चाहिँ नेपाली सेवा पनि हुन्थ्यो, त्यो अङ्ग्रेजी सेवा चाहिँ बन्द भएछ। अनि कसरी त्यो चर्च बन्द भयो भन्ने कुरा बुझ्दै जाँदाखेरि चाहिँ त्यो पास्टरले चाहिँ एक दिन भन्नुभएछ अरे, गे म्यारेजहरू पनि गर्दा हुन्छ मण्डलीमा भन्नुभएछ। त्यो दिन उसो त्यो चर्चै बन्द भयो। बुझ्नुभयो, समलिङ्गी बिहा पनि चर्चमा गर्दा हुन्छ भनेको त्यो कारणले गर्दा त्यो चर्च बन्द भएको। त्यहाँ भएका लगभग 200 जना विश्वासीहरू त्यो दिन उसो चर्च आएनन्। अनि तिनीहरू चाहिँ अर्को सेवा सुरु गरे। किन भन्दा चाहिँ अगुवाले के गरे त, परमेश्वरको वचनदेखि घटेर के गरे त, समलिङ्गी विवाह पनि गर्दा हुन्छ भनेर त्यो सम्झौता गरेको कारणले त्यहाँ भएको विश्वासीहरूले परमेश्वरको वचनमा अगुवा आफै नरहेको कारणले त्यो मण्डली छोडेर गए। र प्रियहरू, हामी होसियार हुनुपर्ने कुरा चाहिँ त्यो छ कि यी अन्तिम दिनहरूमा यो प्रकारको कुराहरू हामी देखिरहेका छौँ। परमेश्वरको वचनदेखि बाहिर गएर वचन थप्ने घटाउने कुराहरू, अनि परमेश्वरको वचनले हामीलाई चेतावनी दिनुहुन्छ परमेश्वरको वचनबाट केही कुरा नथप्नु अनि नघटाउनु। ओके, हामी अर्को लाइनमा हेर्नेछौँ तपाईँको नोटमा। यो कुरा हाम्रो प्रचारको निम्ति कति महत्त्वपूर्ण कुरा छ, त्यो रेखामा रहनु भन्ने। परमेश्वरको वचनलाई अतुलनीय छन्। बाइबलभरि उहाँका वचनहरू शक्तिशाली, दृढ र असल छन् भनी हामी देख्दछौँ। उहाँका वचनले मात्र जीवन दिन्छन्। मानिसहरूले हाम्रो होइन तर परमेश्वरको आवाज सुन्नु भन्ने हामी चाहन्छौँ। मानिसका विचारहरू र धारणाहरू होइनन् तर उहाँका सत्य वचनहरू मानिसले सुनुन् भन्ने हाम्रो मनसा हुनुपर्छ। हामीले उहाँको वचनद्वारा मात्र आउने परिवर्तनकारी शक्तिको अनुभव गर्नुपर्दछ। रेखामा रहनुको निम्ति आवश्यक किन पर्दछ? किनकि परमेश्वरको लिखित वचनको हामी अधीनतामा हुनुपर्दछ। परमेश्वरको वचनले वास्तविक रूपमा भन्ने कुरा होसियारी साथ खुट्याउन अथवा त्यसलाई छुट्याउन सक्नु र बुझ्नु पर्दछ। र हाम्रो शिक्षण, प्रचार र जीवनयापनमा त्यसलाई विश्वासयोग्यता साथ हामीले सञ्चार गर्नु अथवा वचन बोल्नु मात्रै होइन, जिउनु पनि पर्छ। अनि एज अ परमेश्वरको सेवक भएको कारणले परमेश्वरको वचनको अधीनता पनि हामी आफै हुनु पर्यो। दोस्रो कुरा चाहिँ वचन वास्तविक रूपमा होसियारी साथ खुट्याउन भनेको चाहिँ त्यसलाई छुट्याउन सक्नु पर्यो र बुझ्नु सक्नु पर्यो। त्यो खण्डले भन्न खोजेको कुरा के हो, त्यो कुरालाई हामीले राम्ररी बुझ्नुपर्छ। अहिले चाहिँ तपाईँले फिलिप्पीको 4 अध्यायको 13 पद पढ्नु भएको छ होइन, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु। अनि तपाईँले पोस्टरमा हेर्नु भने के लेखेको हुन्छ, एउटा गल्फरले चाहिँ, गल्फ खेल्ने मान्छेले चाहिँ त्यो गल्फको लट्ठी लिएर चाहिँ स्टिक लिएर बल हान्नु आँटेको हुन्छ। त्यसको तल चाहिँ के लेखेको हुन्छ, जसले मलाई शक्ति दिनुहुन्छ म उहाँमा सबै कुरा गर्न सक्छु। के परमेश्वरले त्यो पद पढेर उसले गल्फ जित्नु सक्छ त? बुझ्नुभयो भएन? त्यो पद तल लेख्ने बित्तिकै, त्यो पदलाई विश्वास गर्ने बित्तिकै उसले सबै कुरा गर्न सक्छ त? ओके, त्यसकारण त्यो सन्दर्भलाई हामीले बुझ्नुपर्छ। फिलिप्पीको पत्र भनेको खण्ड चाहिँ के को कुरा गरिरहेको, फिलिप्पी 4 अध्यायको मुख्य कुरा जो पावलले लेखिरहेका छन्, 4 अध्याय पैसाको विषयमा लेख्दैछन् पावलले। मैले गरिबी भनेको के हो मलाई थाहा छ, धनी भनेको के हो मलाई थाहा छ। धनी हुँदा वा गरिब हुँदा, प्रशस्तता हुँदा वा अभावमा हुँदा मैले कसरी जिउनु सो मैले सिकेको छु। किन? किनकि जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु। अब पावलले के भन्दैछ भन्दा चाहिँ आर्थिक कुराको विषयमा लेखिरहेको छ। यहाँ हामीले वचन चाहिँ कहाँ चलाइदिइरहेको छ, जसले मलाई शक्ति दिनुहुन्छ सबै कुरा गर्न सक्छु। हामी सबै कुरा गर्न सक्दैनौँ। र पावलले लेखेको सन्दर्भ चाहिँ पैसाको विषयमा, आर्थिक अभाव हुँदाखेरि पनि म जिउन सक्छु किनकि उहाँले मलाई शक्ति दिनुहुन्छ। त्यसकारण त्यो पद चाहिँ कतिखेर मैले चलाउनु पर्छ अरे, जब पैसाको अभावहरूको बिचमा हामी जाँदछौँ। अनि पावलले भन्छ त्यो बेला पनि उहाँले मलाई अभावमा पनि, कमी भएको बेला पनि जिउनलाई मलाई शक्ति दिनुहुन्छ। त्यसकारण त्यो कन्टेक्स्ट, त्यो सन्दर्भ हामीले बुझ्नुपर्छ। नत्र भने कहिलेकाहीँ चाहिँ टेक्स्ट विदाउट कन्टेक्स्ट प्रिटेक्स्ट भन्छ। टेक्स्ट चाहिँ खण्ड चाहिँ तपाईँले लिनुभएको हो, वचन बोल्ने खण्ड पनि लिएको हो, अनि त्यस पछाडि चाहिँ तपाईँले आफ्नै प्रचार गर्नुभयो। अहिले चाहिँ प्रायः त्यस्तो हुन्छ, वचन एउटा लिन्छ अनि त्यस पछाडि आफ्नै पाराले दियो। फक्लेन टापु पुग्यो, कता संसार घुमेर आइसक्यो, वचन कता गएर कहाँ टुङ्ग्याउने थाहा पनि हुँदैन। 50 मिनट पास्टरले बोलिसक्यो, अब पास्टरले कहाँ गएर रोक्ने थाहा नभएर नि अब अन्तमा भन्छ, अन्तमा भन्छ, अब विश्वासीले सोध्छ अब वचन सक्नु आँटेछ भनेर, अनि अन्तमा भनेर भन्छ तर भनेर उडाइहाल्छ। विश्वासीले के सोध्छ, पास्टरले अब वचन चाहिँ ल्यान्डिङ गर्नु आँट्यो, अब चाहिँ पास्टरले ल्यान्डिङ गर्ने रहेछ है वचनलाई, अब रोक्छ होला भन्दा तर भनेर उठाइहाल्छ। अनि फेरि 15 मिनट प्रचार गरेर अन्तमा भन्छ, अब चाहिँ सक्दैन पास्टरले भन्छ त्यसपछि भनेर फेरि अर्को। त्यो किन त्यसो भएको भन्दाखेरि नि वचन राम्रो तयारी नभएर, कहाँ गएर अन्त गर्ने टुङ्गो थाहा नभएर। तपाईँले वचन राम्ररी तयार गरेछ भने कहाँ गएर अन्त हुने टक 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 थाहा भइहाल्छ। तर तपाईँको वचन प्रिपेरेसन छैन भने लामो हुन्छ। यसको एकजना प्रचारकले भनेको थियो, जसले वचन लामो तयार गरेछ उसले छोटो बोल्छ अरे, जसले वचन तयार गरेको छैन उसले चाहिँ लामो बोल्छ अरे, किनकि कता जाने थाहा नभएर उडेको उडै गर्छ। कतिजना प्रचारकले त भैँसी लडेको कहानी भनेर विश्वासीलाई अल्मला पल्मला गर्छ। त्यसो गर्नु हुँदैन। हामीले चर्चमा प्रचार गर्नुपर्ने कारण जीवन परिवर्तनको लागि अघि मैले सुरुमा भने, हामीले चर्चमा बोल्दै गर्दा तपाईँलाई चर्चमा अथवा घरेलु सङ्गतिमा अथवा तपाईँको मिटिङहरूमा प्रभुको वचन बोल्ने मौका दियो भने तपाईँ किन बोल्दै हुनुहुन्छ, बोल्नुको उद्देश्य के हो, त्यो चाहिँ एम चाहिँ लक्ष्य चाहिँ क्लियर हुनुपर्छ। नत्र भने चाहिँ हामी त्यत्तिकै गएको गइ गर्छौँ, कता गएको थाहा पनि हुँदैन। त्यसले वचनले प्रभावशाली भएर जाँदैन। त्यो कारणले वचन तयार गर्दाखेरि चाहिँ हामीले होसियार हुनुपर्ने कुरा छ। आउनुहोस् त, म तपाईँलाई रेखामा रहनु भनेको के हो, उत्पत्ति 3 अध्यायको एउटा मात्रै उदाहरण, म यो सयौँ उदाहरण अहिले हामी हेर्न सक्छौँ, तर एउटा उदाहरण मात्रै हेर्नेछौँ। 1 देखि 5 पदसम्म हेर्नेछौँ। उत्पत्ति 3 अध्यायको 1 देखि 5 पदसम्म। ओके, मैले स्क्रिनमा छैन तर म हाम्रो नोट हेर्दै हाम्रो पदलाई पनि हेर्नेछौँ। उत्पत्ति 3 अध्यायमा परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरूमध्ये सर्प सबैभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाका कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूको फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो नखानु नछुनु, न त तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यस दिन तिमीहरूका आँखा खुल्नेछ, असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। अब हेर्नुहोस् है, यो पदलाई हामी लिएर अहिले हेर्नेछौँ यो खण्डमा रेखामा रहेको छ कि छैन भन्ने विषयमा। यो पद पढ्नुभन्दा अगाडि हामी 2 अध्यायको 15 र 16 पद पढ्नेछौँ। उत्पत्ति 2:15-16। परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभई त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। अनि उहाँले मानिसलाई त्यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखको फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनकि जुन दिन तैँले त्यो खान्छस् त निश्चय मर्नेछस्। अब के भयो त 3 अध्यायमा आएर अगाडिको खण्ड र यो खण्डमा कसरी फरक आएको छ हामी त्यसलाई हेर्नेछौँ। परमेश्वर आफैले चाहिँ 2 अध्यायको 16 र 17 पदमा भन्नुभयो, बगैँचाको सबै रुखको फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त्यो दिन त मर्नेछस्। अब 3 अध्यायमा आएर अब शैतानले त्यही वचनलाई प्रयोग गर्दैछ। अनि स्त्रीलाई भन्यो उसले, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? ओके, तपाईँले शब्द पाउनुभयो कुनै पनि, कुनै पनि भन्ने पद त्यो शब्द पाउनुभयो भने 3:2 पद, 3:1 पदमा। तब त्यसले भनेको सर्पले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? के परमेश्वरले कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको हो? हजुर, भन्नुभएको छैन। कुनै पनि भनेर शैतानले अब के गर्दैछ? थप्यो कि घटायो? थप्यो। ओके, बुझ्दै हुनुहुन्छ नि? एक पद चाहिँ शैतानले थप्दैछ। परमेश्वरले कहिले भन्नुभएको थियो कुनै पनि रुखको फल नखानु भन्नुभएको होइन, तर शैतानले परमेश्वरको वचन प्रयोग गरेर त्यही वचनद्वारा स्त्रीलाई फसाउँदैछ। बुझ्नुहुँदैछ नि? त्यही कारण शैतान सबभन्दा राम्रो स्ट्राटेजी चाहिँ बाइबल नै प्रयोग गरेर विश्वासीलाई फसाउँछ। त्यस पछाडि 3 अध्यायमा हामी हेर्नेछौँ है त, 2:16 र 17 हामी हेर्दै हेर्नेछौँ। स्त्रीले सर्पलाई भने बगैँचाको रुखको फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखको फलको विषय परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। अब यो 3 अध्यायमा 3 पदमा के भयो? के चाहिँ तपाईँले थपेको देख्नुहुन्छ? हजुर, 3 अध्यायको 3 पदमा के थपेको छ? हजुर, नछुनु। स्त्रीले के भन्यो? परमेश्वरले नछुनु भन्नुभएको थिएन? हेर्नु नि, अब देख्नुहोस् है त, उसले थप्दैछ। त्यस पछाडि सर्पले के भन्यो? त्यस पछाडि 4 पदमा र सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ। 3:4। परमेश्वर मर्छ भन्नुहुन्छ, उसले मर्दैन भन्छ, वचनलाई घटाएर। मैले बुझ्दै हुनुहुन्छ नि? परमेश्वरको रेखा, परमेश्वरको वचन चाहिँ के? जुन दिन त्योहरूको फल तिमीहरू खान्छ तिमीहरू के गर्छौ अरे? मर्छौ। तर शैतानले 3:4 के भन्दैछ?
मर्दैनौ। अनि त्यस पछाडि 5 मा, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो रुखको फल खान्छौ त्यो दिन तिमीहरू आँखा खुल्नेछ र असल खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। 3:5 चाहिँ उसले थप्यो, परमेश्वर जस्तै हुनेछौ। हेर्नुहोस् है, 2 अध्यायको 16 र 17 पदकै आधार लिएर शैतानले हव्वालाई फसाउँदैछ। मैले भनेको उदाहरण बुझ्नुभयो भएन? तपाईँले बुझ्नुभयो नि कसरी वचनलाई थप्ने र घटाउने काम भइरहेछ। यो चाहिँ एउटा उदाहरण मात्रै हो, तपाईँले थुप्रो म उदाहरण तपाईँलाई दिन सक्छु। अघि मैले मर्कुसको 7 अध्यायको अलिकति उदाहरण दिएँ, 1 देखि 13 पदसम्म। हात धुने विषयमा फरिसीले आएर येशूलाई भने तपाईँको चेला त हात नधुई भात खान्छ भने। अनि त्यो बेलाको हात धुने चलन अब उनीहरू काममा थिए, र त्यो बेलाको चलन चाहिँ यहुदी चलन अनुसार चाहिँ त्यो हात नधुई खायो भने चाहिँ अपवित्र मानिन्थ्यो। अनि प्रभु येशूले भन्नुभयो तिमीले न्यायको कुराहरू अरू गर्नुपर्ने कुराहरू चाहिँ तिमीहरू पुरा गर्दैनौ, खालि रीतिरिवाजको कुराहरू मात्रै गर्छ। त्यो विषयमा प्रभु येशूले उद्धृत गर्नुहुन्छ। त्यसमा कतिवटा कुरा चाहिँ थप्दै जाने र घटाउँदै जाने कुराहरू हामी देख्दैछौँ। यो कुराबाट अहिले धेरै प्रकारको शिक्षाहरू हामी अहिले देखिरहेको छौँ। हामी होसियार हुनुपर्ने कुरा छ। कतिवटा शिक्षाहरू चाहिँ थप्दै गएको छ जो बाइबलमा छैन, उनीहरूले आफैले थपेर भन्छ। त्यो चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। परमेश्वरको वचन राम्ररी पढ्ने मान्छेले यो मान्छेले चाहिँ यो वचन चाहिँ नभएको वचन हाल्यो भनेको तपाईँलाई स्पष्ट थाहा हुन्छ। कसैले बाइबलको एउटा खण्ड पढ्छ अनि आफ्नै प्रकारले व्याख्या गरेको गरेको छ। कहाँ कहाँ फकल्यान्ड टापु पुग्यो, त्यस पछाडि ऊ पुरै बर्मा पुग्यो, इङ्ल्यान्ड पुग्यो, अनि अन्तिम घर आइपुग्दाखेरि 50 मिनट हुन्छ। तर बाइबलको व्याख्या चाहिँ उसले गर्दै गर्दैन। बाइबलले भन्नु खोजेको सन्देश चाहिँ गहिरो छ। परमेश्वरको वचन आफै यति धनी छ, हामीले धेरै बाहिर कुदिरहनु पर्ने आवश्यकतै हुँदैन। कतिवटा टिचिङ्सहरू सायद होला, टपिकल टिचिङ्सहरू हुन्छ, तर चर्चको प्राय प्रचारहरू चाहिँ बाइबलको खण्डबाटै प्रचार गरेको राम्रो, किनकि परमेश्वरको वचन आफै धनी छ। म भोलि तपाईँलाई खण्डबाट प्रचार गरेर तपाईँलाई देखाउँछु, अनि तपाईँले हेर्नुपर्ने हुन्छ त्यो खण्ड आफै कति धेरै प्रशस्त गरी धनी छ, हामी त्यसको बारेमा पनि हेर्नेछौँ। त्यसकारण रेखामा रहनु भनेको चाहिँ परमेश्वरको वचनसँग सम्झौता नगर्नु र नथप्नु। सम्झौता गर्नु भनेको चाहिँ तल जानु, परमेश्वरको वचनलाई छोड्नु, परमेश्वरको शिक्षालाई छोड्दै जानु। अघि मैले भनेको चाहिँ उदारवाद नीति हुन्छ, अथवा लिबरल थियोलोजी अथवा लिबरलिजम, उदारवाद भन्छ। उदारवाद भनेको चाहिँ कति मान्छेहरू चाहिँ परमेश्वरको वचनदेखि हट्दै गइरहेको छ। त्यो कारणले बाइबलको वचनको स्तरलाई छोड्नेहरू चाहिँ संसारमा अहिले धेरै धेरैजना मानिसहरू छन्। त्यसले चाहिँ अहिलेको तपाईँले देख्नुहुन्छ बिस्तारै यसले चाहिँ नास्तिकवादतिर हामीलाई लैजान्छ, आस्तिकवाद होइन नास्तिकवादतिर। किनकि मान्छेले आफ्नो स्वतन्त्रताको लागि परमेश्वर वचनलाई प्रयोग गर्दै लैजान्छ। अरू कतिवटा देशमा त यस्तो पनि मैले देखेको छु, उनीहरू क्रिस्चियन चाहिँ हुँदैन, तर बाइबल कलेज गरेर आएको हुन्छ, अनि त्यहाँदेखि पास्टरहरूलाई फाइट गर्छ, अन्तर्वार्ता हुन्छ, तर ऊ आफै चाहिँ क्रिस्चियन होइन, तर उसले वचनै प्रचार गरिदिन्छ तपाईँलाई आएर, तर ऊ आफै चाहिँ क्रिस्चियन होइन। त्यस्तो देशहरू पनि छ, कतिवटा देशहरू जहाँ चाहिँ ऊ आफै चाहिँ क्रिस्चियन हुँदैन त्यो मान्छे चाहिँ, तर म पास्टर हुन्छु भनेर एप्लिकेसन दिन्छ सरकारमा। त्यो चर्चको एप्लिकेसन खुलाएको हुन्छ होइन, यस्तो जस्तो यहाँ अहिले जागिरमा खुलाउँछ नि, अन्तर्वार्ता हुन्छ, त्यस्तै अन्तर्वार्ता लोकसेवा भेटे जस्तो नेपालमा पास्टरको लागि पनि, जस्तो अमेरिकामा पनि पास्टरको लागि लोकसेवा भेट्छ, लोकसेवा नभेटिकन पास्टर हुन सक्दैन। त्यसको लागि चाहिँ कतिजना चर्चले पनि गर्छ, कति चाहिँ सरकारबाट आउँछ। सरकारबाट आउनेहरू चर्चहरूमा चाहिँ प्रायः जसो चाहिँ क्रिस्चियन हुँदैन, क्रिस्चियन नभएकोहरूले पनि पास्टर हुन्छु भनेर आउँछ। अब उसले के सिकाउँछ भन्नुहोस् त? बाइबल सिकाउँछ त? सिकाउँदैन। उसले बाइबल उता यता यताउता भनेर मान्छेलाई भुलाउने मात्रै हो। तपाईँलाई थाहा छ त्यस्तो कतिवटा छ, उनीहरू छ नि, यदि सन्डेको दिन प्रायः चर्च नेपाल बाहेक अरू देशमा कुन दिन लाग्छ चर्च भन्नुहोस् त? सन्डे। मलाई अहिले पनि याद छ, कति वर्ष अगाडि अमेरिकामा चाहिँ आइतबार क्रिसमस परेको थियो, आइतबार, बुझ्नुभयो भने। अनि यदि सन्डेको दिन चाहिँ राष्ट्रिय बिदा अथवा जस्तो नेपालमा हो भने चाहिँ प्रजातन्त्र दिवस पऱ्यो भने चाहिँ पास्टर आउँदैन चर्चमा, किन त्यो त मेरो अधिकार हो, मेरो छुट्टी लिने अधिकार हो, चर्च आउँदैन, किनकि सन्डे पऱ्यो नि त राष्ट्रिय बिदा, बुझ्नुभयो भएन? राष्ट्रिय बिदा के दिन पऱ्यो? सन्डे पऱ्यो। आइतबार क्रिसमस पऱ्यो भने ऊ क्रिसमसमा आउँदैन चर्च, उसको छुट्टीको दिन हो भन्छ, मेरो अधिकारको कुरा भन्छ। बुझ्नुभयो भएन? किनभने उसलाई चर्चको माया होइन, ऊ चर्चप्रति समर्पित होइन, उसलाई जागिर मात्रै हो। त्यसकारण तपाईँले बाइबल पढ्नु चाहिँ भाडाको गोठालो, भाडा गोठालो पनि छ। जसले परमेश्वरको वचनभन्दा पनि आफ्नै रीतिथिति, आफ्नै प्रकारले उयो छ। त्यसकारण यदि चाहिँ परमेश्वरको सेवकहरू हामीले परमेश्वरको वचनलाई पहिलो स्थान दिनुपर्दछ र त्यसमा हामीले घटाउनु पनि हुँदैन, थप्नु पनि हुँदैन। ओके, अर्को खण्ड हामी हेर्नेछौँ। तपाईँ पृष्ठ नम्बर 6 मा जानेछौँ हामी, खण्ड र ढाँचा। तपाईँ केही प्रश्न छ यसमा? रेखा बनाउनु भन्ने बुझ्नुभयो भएन? बुझ्नुभयो है, धन्यवाद। र खण्ड र ढाँचा भन्ने हामी जानेछौँ। मैले मेच्ने चिज खोजेको भेटिँदैन। खण्ड र ढाँचा भन्ने हामी जानेछौँ। तपाईँको पृष्ठ नम्बर 6 मा हेर्नेछौँ, खण्ड र ढाँचा। हामी सिद्धान्त पढ्नेछौँ। हामीले गर्ने बाइबलका उल्थाहरू हाम्रो ढाँचालाई नियन्त्रण गर्न दिनु हुँदैन, तर बाइबललाई को हाम्रो ढाँचा नियन्त्रण गर्न अनुमति दिनुपर्दछ। खण्ड र ढाँचा भन्नाले के बुझ्छौँ? तपाईँको नोटमा हेर्नुहोस् त। खण्ड भनेको हामीले अध्ययन गर्ने तथा प्रचार गर्ने, सिकाउने बाइबलको कुनै पनि खण्ड। ढाँचा भनेको विभिन्न कुराहरूलाई बुझ्ने हाम्रो सामान्य तरिका वा सोच्ने शैली हो। यसले चाहिँ हामीले कुनै खण्डलाई पढ्ने वा बुझ्ने कुरालाई यसले प्रभाव पार्दछ। ढाँचा भनेको के हो? तपाईँको नोटमा हेर्दै हुनुहोस् ल। ढाँचा भनेको कुनै पनि व्यक्तिले आफूलाई थाहा भएको कुरालाई बुझ्ने सामान्य शैली हो। यो चाहिँ हरेक कुराको ज्ञान लिने तरिकामा प्रभाव पार्ने प्रमुख विचार शैली हो। हाम्रो ढाँचाले नै हाम्रो सबै विचारहरू र धारणाहरू सङ्गठित पार्दछन् र हामीलाई महत्त्वपूर्ण लाग्ने तरिकाले तिनलाई एकसाथ बाँधेर राख्दछ। सबैसँग एउटा ढाँचा हुन्छ। यो चाहिँ हाम्रो आमा बाबुले दिने शिक्षा, औपचारिक शिक्षा, संस्कृति, व्यक्तिगत अनुभव र इतिहासमा रहेको हाम्रो स्थान, हाम्रो बाइबल पठन पाठनद्वारा पनि समय सँगसँगै हाम्रो ढाँचाहरू विकास हुँदै जान्छन्। हाम्रो जीवनमा नयाँ जानकारी पाउँदै जान्छौँ र हामी पहिलेका बुझाइहरूसँग यो कसरी मेल खान्छ भन्ने कुरा हामी पत्ता लगाउनु पर्दछ। अन्त्यमा हामी या त यो नयाँ जानकारी व्यवस्था र अस्वीकार गर्ने र यसलाई ग्रहण गर्ने र यसद्वारा हाम्रो ढाँचालाई बदल्ने निर्णय गर्दछौँ। ओके, तपाईँले खण्ड र ढाँचा भनेको बुझ्नुभयो भएन? यस खण्डमा म तपाईँलाई एउटा नक्सा बनाउन गइरहेको छु। हाम्रो यहाँ मेट्ने नआइपुगेर हो। खण्ड र ढाँचा सबभन्दा सजिलो तरिका त हातै रहेछ है, हातले पनि मजाले मेट्छ। ओके, खण्ड र ढाँचा अङ्ग्रेजीमा चाहिँ फ्रेमवर्क, टेक्स्ट एन्ड, कतिजना अङ्ग्रेजी बुझ्नुहुन्छ, टेक्स्ट एन्ड फ्रेमवर्क। यो पहिलो नक्सा चाहिँ तपाईँले हेर्नुभयो है, यो दुईवटा नक्सा छ है। यो एफ भनेको फ्रेमवर्क, यो चाहिँ भनेको टेक्स्ट, अनि अर्को चाहिँ तपाईँले दुईवटा नक्सा तपाईँको किताबमा देख्नुहुन्छ। पहिलो यो चाहिँ ढाँचा, यो चाहिँ खण्ड है त, यो टेक्स्ट खण्ड, यो चाहिँ खण्ड, यो चाहिँ ढाँचा। यो दुईवटा नक्सा छ। हामीले बाइबल बुझ्दाखेरि चाहिँ दुईवटा नक्सा, मैले तपाईँलाई बुझाउन खोजिरहेको दुईवटा नक्साले के देखाउँदैछ भन्दाखेरि चाहिँ हाम्रो जीवनमा हामीले एउटा फ्रेमवर्क भन्छौँ। फ्रेमवर्क भनेको चाहिँ हाम्रो सोच्ने शैली, तरिका, बुझ्ने शैली। जब तपाईँले बाइबल पढ्नुहुन्छ, पढ्दै गर्दाखेरि चाहिँ तपाईँले एउटा बुझ्ने शैली मनमा लिनुभएको छ, एउटा विश्वास तपाईँले लिनुभएको छ। त्यो चाहिँ तपाईँले आफ्नो घरबाट, आफ्नो परिवारबाट, आफ्नो मण्डलीबाट तपाईँले सिकेर आउनुभएको छ। अनि त्यसले चाहिँ तपाईँको मनलाई जहिले पनि प्रभाव पार्छ। उदाहरणको लागि तल हेर्नुहोस् त, तपाईँको नोटमा ढाँचाले हाम्रो बाइबल पठनको